अगस्टको 15 तारिकबाट पोस्टपोन भएको साउथको बहुप्रतीक्षित फिल्म पुष्पा २ अब कुन मितिमा रिलिज हुन्छ पक्का भएको छैन। तर नेपाली फिल्म बजारमा यो फिल्म दशैंमा रिलिज हुन लागेको चर्चा सुरु भइरहेको छ। किनकि दशैंमा रिलिज हुन लागेको जुनियर एनटिआर अभिनीत देवारा सेप्टेम्बरको 27 तारिकमा प्रिपोन भएपछि धेरैले पुष्पा २ दशैंमा रिलिज हुन लागेको अड्कल लगाइरहेका छन्। यदि यो फिल्म दशैंमा रिलिज भएको खण्डमा नेपाली फिल्म रिलिज क्यालेन्डर नै उथलपुथल हुने देखिएको छ, किनकि यो फिल्म नेपाली दर्शकमाझ पनि निकै व्यग्र प्रतीक्षामा छ। दशैंमा हालसम्म छक्का पन्जा 5 र बेहुली फ्रम मेघौलीले प्रदर्शन मिति तोकेका छन्। त्यसमाथि पनि छक्का पन्जा 5लाई असोजको 24बाट रिलिज गर्ने घोषणा गरिसकिएको छ। दिपाश्री निरौला निर्देशित यो फिल्मको हाल धमाधम छायाङ्कनको काम भइरहेको छ। दशैंमा प्रदर्शन मिति तोकिसकेको यो फिल्मलाई अब कुनै फेरबदल नगर्ने निर्णयमा यसको निर्माण पक्ष छ। कुनै नेपाली वा हिन्द वा साउथको फिल्म यही मितिमा आए पनि छक्का पन्जालाई निर्धारित मितिमा नै रिलिज गर्ने निर्माता तथा कलाकार दीपक राज गिरीको तर्क छ। किनकि नेपाली बक्स अफिसमा छक्का पन्जा 5ले ऐतिहासिक रेकर्ड राख्ने आकलन गरिएको छ। साथै यो फिल्म आम नेपाली माझ पनि निकै प्रतीक्षामा छ।